हितबहादुर तामाङज्यू, यस विशाल जनसभामा प्रमुख वक्ताको रूपमा उपस्थित हुनुहुने श्रद्धेय अध्यक्ष द्वय कमरेडहरू, श्रद्धेय लगायत धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको र गणतन्त्रको पक्षमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण आदरणीय जनसमुदाय र आदरणीय महानुभावहरूमा म अखिल नेपाल महिला सङ्घ अनेमा सङ्घ केन्द्रीय समितिको तर्फबाट, केन्द्रीय सङ्घर्ष समितिको सचिवालयको तर्फबाट र म आफ्नो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज म 3 मिनटको समयमा जम्मा दुईटा विषय लिएर तपाईहरुको माझबाट म बिदा हुन चाहन्छु। एउटा प्रश्न छ मेरो। अस्ति माघ 23 गते खड्ग प्रसाद ओलीले आँसु चुहाउँदै एउटा अनुनय विनय गर्नुभएछ कि मलाई पार्टीमा र सरकारमा काम गर्न दिएन। र म उहाँलाई प्रश्न गर्न चाहन्छु, केन्द्रीय समितिको आह्वान गरिसकेको पुस 25 को बैठक अगावै उहाँले हठात प्रतिनिधि सभाको विघटन किन गर्नुभयो? उसलाई राजनीतिमा 33% न्यूनतम ग्यारेन्टी सहित राष्ट्रपति उपराष्ट्रपतिमा एकजना महिला सहित व्यवस्थापिकामा 33% सहित स्थानीय निकायमा 40% र प्रमुख उपप्रमुख सहित राजनीतिक नेतृत्व निर्माण गरेको, सामाजिक न्याय सहित समृद्धिमा अगाडि बढ्ने समाजवादको बाटो देखेको संविधान हो। यसर्थ यो संविधान महिलाहरूको लागि प्राणभन्दा प्यारो छ। हामी सिंह महिलाहरू जसले राष्ट्रियताको पक्षमा नालापानी युद्धमा बच्चा बोकेर लडे, जनतन्त्र र जनजीविकाको सलमा जेल ब्रेक गरेर आए, जसले अझै पनि प्रतिगमनको विरुद्धमा कफन बाँडेर महिलाहरू अगाडि बढिरहेको छ। म के चुनौती दिन चाहन्छु भने भागीरथी भट्ट र निर्मला पन्तहरूको हत्यारालाई कारवाही र पहिचान गर्न नसक्नेहरूलाई म सम्पूर्ण 7000 लगायत वडाका सम्पूर्ण महिलाहरूलाई अब प्रतिगमन नसकिएसम्म आफूलाई सेल्फ डिफेन्सको तालिम लिँदै हातमा चुलेसी, खुकुरी, डाडु पनेर लिएर उठ्नको निम्ति म आह्वान गर्दछु। र यति सँगसँगै म के भन्न चाहन्छु भने पश्चातापको आँसु गर्दै यदि केपी ओलीले प्रतिगमन भएछ भन्ने लागेको हो भने आजै उहाँ बालकोट गएर बस्न हुन अनुरोध गर्दछु। होइन भने संस्थागत राजतन्त्रमा हुर्केको बादशाहलाई त घोडाबाट फाल्दै शिरपेचलाई फुटबल खेलेको जनताको इतिहास छ। त्यसकारण तिमी त भर्खरै शिरपेच गुथ्न मन लागेको नयाँ तानाशाह भएको हुनाले शान्तिपूर्ण जनआन्दोलन काफी छ। चिडियाखाना पनि लैजानु पर्दैन। जहाँसम्म प्रतिगमनका मतियाहरू छन् तिनीहरूलाई चिडियाखाना होइन, आर्यघाट लान महिलाहरू काफी छन्। त्यसकारण 51% महिलाहरू प्रतिगमन नसकिएसम्म सडक छोड्ने छैनन्। यो हाम्रो प्रतिबद्धता हो। धन्यवाद। कामलाई ठिक ढङ्गले सञ्चालन गर्न नसकेपछि उहाँले नरह्यो बाँस नबजे बाँसुरी गरेर देशको संविधानमाथि प्रहार गर्नुभयो।